Hello everyone, what's up? I hope सब सन्चै हुनुहुन्छ होला। म सन्चै, फेरि पनि आइसकेँ नयाँ भिडियो ल्याएर तपाईँको दोस्त एसपिडी घोस्ट। सो ड्युटी स्युटी आइयो, कामदाम ड्युटी चढियो, अब कामदाम गर्ने अनि त्यसपछि रुम जाने। ओके, किप वाचिङ माया छ सबलाई। ल आज हामीले सेलिब्रेट गर्दैछौँ है, मेरो 72 फलोवर्स अरे सब्सक्राइबर भएकोले गर्दाखेरि चाहिँ सेलिब्रेट गर्दैछौँ। अहिले पुरै खोल न नि, पुरै खोल न, कस्तो गर फेरि।
भएन के भएन यार, त्यही भएर त फन्डाइरहेको थिएँ, यसरी निक्लिन्छ कि भनेर फन्डेन त।
झ्वाट्ट खोल्नु पऱ्यो त। ल यस्तो कोक फाल्छ हामीले। 72 सब्सक्राइबरमा हामीले यस्तो सेलिब्रेट गर्छौँ होइन?
सेलिब्रेसन अब होइन,
के भन्ने यार। ल यो फेरि खाना पनि हाम्रो फेरि।
यस्तो हो कि।
सो अब रुममा जान्छौँ टक्क पाराले। के गर्ने यस्तो छ जिन्दगी, सुत्या होला है तिम्रो सुत जनताहरू। जान्छ नि कडाइमा हान्छन् जहिले पनि यिनले फेरि। एउटा पिस फेरि चेक गरेर दौड्नु पऱ्यो, माथि जानु पऱ्यो म फेरि। पाके खाने केटा मस्त भयो नि। क्रिम कहाँबाट पाने र?
त्यो त हाल्नु पर्थ्यो भनेको के।
पर्फेक्ट भयो है, ठिक छ नि होइन? दही अलि धेरै भएपछि खतरा हुन्थ्यो क्या, खट्टा खट्टा टाइपको। र टमाटर पनि क्युरी गरेर हालेको, त्यही भएर आज ग्रेभी दामी भयो। म चाहिँ दौड्न गएँ होइन गाइस। केटाहरूले खाना खान्छन्। मलाई नि लेमन राखिदिए है, मिर्ची र लेमन। म एकछिन 15-20 मिनट दौडेर आउँछु, चट्ट पाराले दौड्ने। अब ग्यासको प्रब्लम आएछ, त्यो लडाइँ परेर के हो युक्रेन फ्युक्रेन कुन कुन देश हो यार, दुनियाँ लड्खेल्ने यार, हाम्रो कामहरू बन्द हुने यार बिना स्वादै। भोलि अब 20% मात्र थियो ग्यास, भोलि साँझसम्म चल्छ कि त्यो ग्यास। तर यताउता ब्ल्याकमा ल्याउँदाखेरि 3000 3500 पर्दो रहेछ, पहिला 1600-1700मा आयो ग्यास। त्यो पनि भोलि फोन गरेर सोध्नु पर्ला एउटा ग्यासवालालाई। सो कस्तो दामी हाफ मुन लागेको छ होइन। अनि मोबाइल यहाँ राख्छु होइन, गिम्बल रनिङ बङ हान्ने। अनि त्यसपछि म के गर्छु भन्दाखेरि यो इट्टा उठाउँछु क्या। इट्टा उठाएर त मैले राखिदिए पनि राखिदिन्छु, फेरि कसले ल्याएछ फेरि यता यस्तो राखिदिनुपर्छ क्या इट्टाहरू फेरि, नत्र आफूले युज गरेपछि चाहिँ त्यसलाई जहाँ थियो त्यहीँ राखिदिनुपर्छ होइन। त्यो माया छ सबलाई है। कपाल पनि यस्तो तेल पनि लगाएन क्या कपालमा, त्यही भएर। यो पुरा यो लाइट बलिरहेको नि, यो बार हो के, बार हो के भन्छ यार। के यहाँ एउटा खतरा वाइन सप छ, अनि त्यसपछि बार छ के, राति केटीहरू टक्क पुग्यो कति हजार लाग्छ त्यो, 1500 जति लाग्छ एन्ट्री कार्ड मात्र। त्यसो छैन नत्र जाने नि त बारहरूमा, यस्तो इन्जोय गर्नको लागि चाहिँ यस्तो ठाउँहरू छन्। र थोरै नै इन्जोय गर्न आएको म, पैसा कमाउन आएको होइन। यो रातो रातो लाइटहरू बल्यो देख्नु भएको, यसको छत छतहरूमा रेड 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 लाइटहरू देखिन्छ होइन। यो भनेको कस्तो भन्दाखेरि चाहिँ कति फ्लोरदेखि चाहिँ माथिको उमा चाहिँ घरहरूमा चाहिँ लगाउनु पर्छ क्या, 20-25 फ्लोर हुन्छ त। किनकि रातिको टाइममा प्लेनहरू उड्दाखेरि चाहिँ सिग्नल हो क्या यो सब। रेड बल्छ नि, रेड रेड बल्छ नि, चिपिक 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 गर्छ। त्यो पनि रेड रेड छतमा रेड लाइट चाहिँ हुनु पऱ्यो। अलि एउटा म्याकडोलको एउटा छ होइन, बिहान भर्खर देखिन्छ त्यहाँ म्याकडोल पाइन्छ, क्याफे छ यहाँ, स्टारबक्स छ। अनि यो टावरमा गयो अस्ति। सो एक्सर्साइज गर्छु होला। ओके, मोबाइल राख्छु ल। सो फाइनली एक्सर्साइज गर्नु पऱ्यो हल्का होइन। Welcome छ मेरो जर्नीमा चाहिँ होइन, आउट अफ कन्ट्री कसरी बिताइरहेको छु त्यो खालको जर्नी देखाउन खोज्छु। त्यही हो, ड्यु डेट आयो, बसेर एकछिन रनिङ सनिङ गर्नुपर्छ चट्ट पाराले। एक्सर्साइज हल्का 15-20 मिनट के, धेरै होइन, 15-20 मिनट जति चाहिँ शरीरको लागि चाहिँ। ओके, किप वाचिङ, माया छ सबलाई। फोहोर भएको छ यार खुट्टा पनि। हल्का यता तिमी के छ, एक्सर्साइज गरेर चट्ट पाराले होइन। यतातिर राख्नु त यसलाई, यो जनताले फेरि यस्तो राख्नु त। पानी चाहिँ रहेछ यार, यति पानी रहेछ होइन। धारामा फेरि पानी नआइदिरहेको के भन्ने, अर्का लेमन हालौँ न त। खाना चाहिँ दबाएर खानुपर्छ ल, एक्सर्साइज पनि गर्ने, काम पनि गर्ने, त्यही कारणले। आज फेरि स्पेसल ढाबा स्टाइलले चिकन बनाएको, यो देख्न सक्नुहुन्छ ग्रेभी। अड्डा लेमन सही रहेछ क्या, फ्रेस। देख्यो केटाहरू खाना खाइसकेका छन्, म फेरि खाँदैछु। पिस। बसाइ भएन क्या, कुप्रे पऱ्यो क्या, बसाइ अलि भएन। चदर चदर। खाना चाहिँ मिठै बनाउँछु मैले, जस अरूले कस्तो लाग्छ होइन। मिठो भयो भने पनि ए वानै हो क्या खाना। हल्का ओइली ज्यादा छ, ओइल भन्दा पनि हल्का मुठो र घिउ हो क्या यो, अमुल घिउ। बस साइडको छ नि पुरा घिउ हो। त्यो मसला त खाना त म मन पराउनु, त्यति पनि आज स्पेसलै बनाएर खानु त भनेर बनाएको पिस। यस्तो खाने हो केटा मासु भनेको। तिम्रो त प्रथम दुई पिस होस् मासु, ग्रेभी चट्ट होस्, रोटीसँग ल्याम ल्याम मासुभन्दा ग्रेभीसँग जाओस्, बुझ्यो? मासु पायो भने त्यो मासु पोलेर नि खान्छ, मासु लभर के त्यो।
नखाने दुई पिस खाने हट्ट होइन। मुखबाट पानी आला कसैको घर गएर यस्तो मामुहरूले कम खिलाउँछु मैले बनाइ बनाइ। मलाई पाउने केटी त खतरा भाग्यमानी, खाना बनाउन आउँछ, कुरा बनाउन आउँछ, अरू झन् खतरा आउँछ। के खाने हो क्या तिमीले? भिटामिन जेल। मुकबङ भिडियो बना, मुकबङ भन्ने स्टिल त भन्छन् होला न। बङ्ग बङ्ग तिमीहरूले हेर्ने अनि मैले हान्ने, त्यसले भन्छ होला मुकबङ होइन। उही बेल भन्छ होइन मुकबङ। च्याप च्याप गरे आला नि आवाज।